सबसे भला चुप। के कसो हौ? अब कुलमान हेरौँ न, नयाँ भन्छ, त्यसरी नयाँ हुन्छ? मान्छेलाई मूर्ख बनाउने एउटा हद हुँदैन। इसारा इसारामै बुझ्ने हो। स्थिति प्रतिकूल छ, संयमित हुनुपर्छ, किनभने हामी जम्मै गलत बाटोमा छौँ। यस्तो छ, कसले कसलाई के भन्ने?
चक्रे मिलनका अगाडि सुदन गुरुङ के हो र?
अनि डन नम्बर वान, त्यहाँ डन डन हुन्छ, डन नम्बर वानले जित्छ। ओलीले त्यो बुझिरहेका छन्, गएर खनाइदिए अर्को। प्रेम राईको छोरो र कुलमानको छोरो उहाँ सिङ्गापुरमा बसेर व्यापार चलाउँछ भन्छन्, त्यतातिर म जान्न।
रवि बालेन्द्र कुलमान त्यसमध्ये सबैभन्दा नयाँ को?
ती सबै नयाँ होइनन्, पुराना हुन्।
पुराना दलको त स्थिति देख्नु भएको छैन काङ्ग्रेसको, आना आन कुटाकुट गर्छन्।
कस्तो स्थिति? पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो, यो तात्विक कुरा होइन,
नयाँ भनेका काङ्ग्रेसका विश्वप्रकाश गगनहरूलाई भन्न सकिन्छ। अहिलेको परिस्थिति हेर्दा काङ्ग्रेसको जुन माहौल छ, यो विशेष महाधिवेशनको चर्चा जुन छ,
भन्न सकिँदैन। उनीहरू पनि उस्तै हुन्, किनभने एउटा महाधिवेशन गर्न 5 महिना लाग्छ त। हिजो हेर्दाखेरि त कुटाकुट मुख छोडाछोडमा आयो। यसबाट उनीहरू कस्ता पार्टी हुन् भन्ने कुरा देखियो कि देखिएन? उनीहरू असभ्य जङ्गली हुन् भन्ने कुरा नाङ्गै भन्ने यस्ता अलरेडी छँदै थिए। अब त्यही ठाउँमा ठ्याक्क रासोपाले लिएको छ। उनीहरूको बोली हेर्नुहोस् त कस्तो छ, नेपाल नेपाल भन्छन् होइन।
अब चुनाव 21 गते, 1 गतेबाट देशव्यापी आन्दोलन।
यो चुनाव चाहिँ विदेशीले गराएको अरे। अब स्वदेशीले गराएको चुनाव चाहिँ कस्तो हुन्छ त? यो त मुलुकलाई अराजकतामा लैजाने कुरा भयो। र राष्ट्रिय सभा भनेको रामकुमारीहरूको लागि हो र? राष्ट्रिय सभा भनेको कुँडा कर्कट थुपार्ने ठाउँ त होइन नि त।
प्रचण्डले भन्न खोजेको र गर्न खोजेको के हो त त्यसो?
त्यो त राजनीति हो नि। गठबन्धन गर्दिन प्रचण्डले भनेको हो भने गठबन्धन हुन्छ, हुन्छ भन्यो भने हुँदैन। That is politics. प्रचण्डको 11 ठाउँबाट नाम आएको छ अरे के। दुर्गा प्रसाईले के गर्न सक्ने हो भने जेनजीले जस्तो गरे भइहाल्यो नि त। फागुन 21 आइसक्यो, हामी सर्वदलीय कि सर्वपक्षीय भन्दैछौँ। फागुन 21 त आउन आँट्यो, यसको मतलब हो फागुन 21 गते नगर्ने भन्ने।
अब नयाँ दलहरू भनेकाको यदि स्थानीय तहमा प्रतिनिधित्व छैनन् हालको अवस्थामा त, अनि यो महागठबन्धन के का लागि र कसका लागि भन्ने देखियो कि।
त्यो त आफ्ना लागि हो।
अनि किन गर्ने त? भाग लाएर खुरखुर तेरो भागमा यति पऱ्यो मेरो भागमा यति पऱ्यो भनेर भने भइगयो नि, किन चुनाव चुनाव भनिरहनु पऱ्यो?
चुनावी प्रबन्ध छ नि त, संविधान भन्छ नि त उनीहरूले, कि उत्पात खडा गरेर सुशीला कार्की जस्तो त्यहाँ पुग्नु पर्यो। अब अहिले हेरौँ न, नयाँ नयाँ भने होइन त, कुलमानले जस्तो व्यवहार देखाए त्यही हो त नयाँ भनेको। खुल्लम खुल्ला रासोपाका उपाध्यक्ष छन्, म पार्टीको सदस्य चाहिँ छैन भन्छन्, त्यही हो त सत्य। कुनै अर्काले सुशीला कार्कीले राजीनामा दिनुपर्छ भन्छ, हुन्छ त? किनभने हिजो नै गल्ती मैले नै भने होइन, हिजै जस्तो जगदीश खरेल भनेको नेपाली काङ्ग्रेसको महासमिति सदस्य होइन, निर्वाचित। अब बब्लु भनेको चाहिँ अब अहिले रासोपाको भन्ने भयो। एउटा न एउटा हैसियतमा उनलाई त्यहाँ मन्त्री बनाएको होला होइन, त्यो जनतालाई ढाँट्नुहुन्छ त सुशीला कार्कीले पनि।
जगदीश खरेल त अब रासोपाबाट चुनाव लड्ने चर्चा पनि छ ललितपुरमा।
अब त्यो त नेपालीको के भरोसा, जहाँ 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 फल हुन्छ त्यहाँ गएर खान्छ। कि यिनीहरू के मान्छे हुन् र? यिनीहरू जम्मै रासोपा हुन्छन् नि अब त जम्मै। ऊ हाम्रो कुमार खड्का थियो पोखराको, के के तपाईँ देखिरहनु भएको छ नि, के के भए, खस समाज खडा गरे, सांसद भएर त्यहाँ आए, मन्त्री भए, काङ्ग्रेस भए, कोनि के भए, त्यो के कुराहरू नेपालीको जे पनि हुन्छ नि यिनीहरू पद पायो भने सबै रासोपा हुन्छन् एकपल्ट। अब सबै
देश पुरै रासोपामय।
अनि त्यो देश समय रासोपामय होइन सबै। अब किनभने त्यहाँ फलेको देख्छन्, ती टिप्न जान्छन्।
त्यसो भए त अवसरवादीका झुन्डहरू रासोपामा गएर होमिएका छन् भनेर भनौँ न।
अनि त्यो त ज्योति मगरले भनेकै छन्, मैले भने त कुटे खाइहाल्छु, म त्यति हिम्मतिलो छैन नि, म त आलोचना खप्नै सक्दिनँ, त्यस कारण म विवादमा जान्न। तर नेपाली भनेको जहाँ अवसर हुन्छ त्यहाँ जान्छन्,
रासोपामा अवसर देखेका छन्, रासोपामा होमिन्छन्।
त्यस्तो लाग्छ उनीहरूलाई। सबैले त अवसर पाइँदैन, त्यहाँ पाइन्छ र महासचिवको पद एउटा हुन्छ, यिनीहरूले सिकाएको 2वटा बनाउलान्, ल उप प्रधानमन्त्री 5वटा बनाउलान्, 10वटा त हुँदैन। जस्तो यी अहिले नै पनि रासोपाकै कुरा गर्दा त्यही महासभामा चाहिँ सुदन गुरुङ सुरुङ इत्यादि पद पाएर जाँदै गएन भन्ने चाहिँ यही त हो नेपाली भने।
उनी गोर्खाबाट चुनाव लड्ने चर्चा थियो, अब अहिले त्यो चर्चा अलिकति सेलाएको पनि छ।
अब ओलीले डन खडा गरिदिन्छन्, डनलाई डन हुन्छ, कुरै सिद्धिको डनसँग लड्दैन, उसले बुझ्छ।
चक्रे मिलनका अगाडि सुदन गुरुङ के हो र?
अनि डन नम्बर वान, त्यहाँ डन डन हुन्छ, डन नम्बर वानले जित्छ। ओलीले त्यो बुझिरहेका छन्, गएर खनाइदिए अर्को, अब भाग्नुपर्छ त्यहाँबाट। कुनै अर्को ठाउँमा एउटालाई बलिको बोको बनायो, त्यहाँ गएर उठ्यो, जहाँ जितिन्छ त्यहाँ जाने त भने प्रचण्डको 11 ठाउँबाट नाम आएको छ अरे के। 11 मध्ये जहाँ राम्रो हुन्छ प्रचण्डले भ्याउँछन्, प्रचण्डले उनकी छोरीले भ्याउँछन्, बुहारीले भ्याउँछन्, अरू अरू कमैयाहरूले भ्याउँछन्, यही हो नि त कुरा। यही होइन आजसम्म भएको।
तर राजनीति त सुध्रिनु पर्ने हो नि त, सुध्रिनका लागि होइन यो देश जलाएको।
अनि राजनीतिमा त्यस्तो कुरा हुन्छ त। राजनीति भने के हो त? यहाँ त्यो छैन नि त। यहाँ त खाने लाउनेलाई राजनीति भनिएको छ, त्यो त राजनीति नै होइन। त्यसकारण राजनीति शब्दको बदनामै नगरौँ न। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो।
नेपालको समाज बदलिनेतिर छ त?
कुन प्रक्रियामा छ त अहिले नेपाल?
यी यस्तै अब एउटा ग्याङ खडा गर्ने अनि आफ्ना चट्टाबट्टाहरूलाई त राष्ट्रिय सभामा भन्ने, त मन्त्री भन्ने, त राजदूत भन्ने, बसेर खाने, त्यो त राजनीति नै होइन।
अहिले सुशीला कार्कीको नेतृत्वमा भएको पनि त्यही नै हो,
त्यो त झन् भ्रष्ट र विकृत हो। त्यो त झन् उनीहरूको त झन् निर्वाचन पनि छैन, लगानी पनि छैन, प्रतिनिधित्व पनि छैन, वैधता पनि छैन। सिंहदरबार आगो लगाए, भुलुक्क उम्ले, म मन्त्री भएँ भने, म प्रधानमन्त्री भएँ भने, अनि जो जो उनीहरूलाई मन नपरेका थिए ल्याएर चौरमा ल्याएर थुपारे, बाँकीलाई मालामाल गराए। अब त्यो पनि राजनीति हो त? सिंहदरबार जलाउनु राजनीति हो त?
गरे त्यही।
त्यस कारणले यो राजनीति हो नि, यो त बवन्डर खडा गर्ने, अरूलाई हटाउने अनि आफू हुने हो, यो मात्रै चलेको छ हाम्रो नेपालमा। राजनीति होइन यस्तो। राजनीति भनेको कहाँ यस्तो हुन्छ? राजनीति भनेको त ट्याक्कै समाज बदल्ने प्रक्रिया, सुशासन, योग्यताक्रम, जवाबदेहिता। अब कुलमान हेरौँ न, नयाँ भन्छ, त्यस्तो नयाँ हुन्छ? मान्छेलाई मूर्ख बनाउने एउटा हद हुँदैन। यही नयाँ, अहिलेको नयाँ शक्ति भन्छन्, त्यस्तो पनि नयाँ शक्ति हुन्छ? सबभन्दा पुरानो हो। किनभने मैले पहिला पनि भनेको थिएँ, यो महेश आचार्य स्वास्थ्य मन्त्री अर्थमन्त्री हुँदा कृष्णप्रसाद भट्टराईका पालामा तिलक रावललाई हटाए। त्यसपछि अदालती भयो कि के भयो कुनी, उनलाई पुनर्स्थापना गरिदियो। उनले नियुक्ति गरेको एकजना के ढकाल भन्ने, के दिपेन्द्र पुरुष ढकाल कि यस्तै के नाम गरेको उन गभर्नर बनाएका थिए। अदालतले उनलाई रोकिदिइसकेपछि नैतिकताको प्रश्न उठ्यो, महेश आचार्यले राजीनामा दिए पदबाट। अब अहिले कुलमानले, ओलीले अथवा त्यो दीपक खड्काले चाहिँ उनलाई एमडीबाट हटाए। त्यसपछि कुलमानले आजको बाटो लिए र कुलमान मन्त्री भए। उनले फेरि हितेन्द्रलाई हटाए।
43 करोडको प्रकरण त छँदैछ अझै पनि।
अब त्यो प्राविधिक कुरा म बुझ्दिनँ के छ के छैन। उनीहरू लेनदेन गर्छ भन्छन्, कुलमान र अख्तियारको लेनदेन छ भन्छन्, प्रेम राईको छोरो र कुलमानको छोरो उहाँ सिङ्गापुरमा बसेर व्यापार चलाउँछ भन्छन्, त्यतातिर म जान्न। प्रेम राईलाई कुलमानले प्रतिरक्षा गर्ने, प्रेम राईलाई कुलमानले, कुलमानलाई प्रेम राईले भन्छन्। त्यो त अब विषय बजारमा आएको विषय भयो, बजारमा आएको विषय त म जान्न। तर नयाँ पुरानो भन्छन् नि, यहाँ राजनीति के के भन्छन् नि त। अब यो राजनीति होइन, यो नयाँ पुरानो पनि होइन, यो यी झन् पुराना हुन् मैले भनिदिने कारण चाहिँ यो। त्यसकारण नयाँ भनेको पात्र मात्रै नयाँ होइन, प्रवृत्ति पनि नयाँ चाहियो, विचार पनि नयाँ चाहियो। प्राविधिक कुरा मात्रै नयाँ हुँदैन, अन्तर्वस्तु नै नयाँ हुनु पर्यो। त्यो भनेको हामीले अहिलेसम्म बाटो बिरायौँ जनतालाई मूर्ख बनाएर देशलाई भड्कालोमा हाल्ने यो बाटो भयो, यो गलत हो। यसलाई प्रतिस्थापन गर्ने प्रवृत्ति चाहिँ नयाँ हुन्छ, त्यो यहाँ छैन। मैले यति मात्रै भनिदिएको।
रवि, बालेन्द्र, कुलमान त्यसमध्ये सबैभन्दा नयाँ को?
ती सबै नयाँ होइनन्, पुराना हुन्। पात्र मात्रै नयाँ हुन्, प्रवृत्ति अझ पुरानो हो। अझ केही पुरानो दलभन्दा पनि पुरानो हो त्यो प्रवृत्ति चाहिँ। पात्र नयाँ हुन्, त्यो कुरा म मान्छु।
पुराना दलको त स्थिति देख्नु भएको छैन काङ्ग्रेसको।
कस्तो स्थिति?
हानाहान कुटाकुट गर्छन्, आफ्ना नेतालाई नाराबाजी गर्छन्। एउटाले ओए को त भन्छ, फेरि यताबाट नेताले काङ्ग्रेस होइनस् त भन्छ, एउटाले म काङ्ग्रेस हो भन्छ, फेरि अर्कोले हानाहान गर्ने स्थितिको सिर्जना गर्छन्।
अब त्यो त्यही कारणले हो नि त। त्यो त एउटै मान्छे जस्तो भन्यो, त्यो शेरबहादुर भन्ने भनौँ न, कति वर्ष भयो त्यो पार्टीको अध्यक्ष भएको?
दुई कार्यकाल सकिसक्यो।
प्रधानमन्त्री भएको कतिचोटि कति वर्ष भयो?
वर्षभन्दा पनि पटक गर्ने हो भने वर्षैमा गर्दा त 5 वर्ष नपुग्यो होला सुरु परे, तर पटक गर्ने हो भने चाहिँ 5 पुग्यो, अब 6 को लाइनमा हो।
हो। अब उनीहरू के तर्क दिन्छन् भने यो सबै जोड्दा 5 वर्ष पनि हुँदैन, अनि के खाएको छ मैले भन्छन्। अब यसको के तर्क छ ल भन्नु?
5 वर्षसम्म चलाउन नसक्ने को हो भनेर पनि भन्ने प्रश्न त उठ्छ भन त,
अनि त्यतातिर गरेनन् यिनीहरूले। उनीहरूले के भने भने पटक भनेर हुन्छ, टोटल गर्दा एक कार्यकाल पनि भएको छैन भन्छन्। यसको के तर्क छ? यसो सुन्दा हो कि भने जस्तो पनि लाग्छ, तर यो त मान्छेलाई मूर्ख बनाउने कायदा। कति पटक भयो भएन भन्दा पनि त्यो पटक के गरियो भन्ने हो नि त। जस्तो बालेन शाहकै कुरा भयो होइन, 3 वर्ष यहाँ मेयर भए होइन, कमसेकम भ्रष्टाचार गरे भन्ने त भएन, काठमाडौँलाई सफा राखे भन्ने त भयो नि त।
भएन।
अरू त 5 वर्ष भयो, 12 वर्ष पनि भयो होला नि त। तर तात्विक रूपमा चाहिँ अहिले पनि केही भएन, किनभने नीतिगत भिन्नता त केही पनि आएन। त्यसकारण मैले बालेन शाहलाई एउटा होमवर्क दिएको थिएँ, तिमी कमसेकम जुन फोहोर छ काठमाडौँको, यसको अस्थायी बन्दोबस्त गर्ने एउटा उपाय चाहिँ गरेर जाऊ। त्यति गरिदिएको भएदेखि केही पनि गर्नुपर्ने थिएन।
बञ्चरे डाँडावासीलाई शास्ति नहुने गरी समस्याको समाधान गरेर जाऊ।
बञ्चरेहरूको यो फोहोरलाई चाहिँ स्थायी व्यवस्थापन गर्दाखेरि एक त त्यसको बन्दोबस्त स्थायी हुने भयो, काठमाडौँ फोहोरबाट मुक्त हुने भयो, अनि त्यसबाट जुन त्यो वस्तु हुन्छ त्यो चाहिँ प्राङ्गारिक मलको रूपमा हुनु पऱ्यो, पैदा हुने भयो, देश त कहाँबाट कहाँ पुग्ने भयो त्यति गर्दाखेरि
तर उनले त त्यो दृष्टिकोण त चुनाव अगाडि त राखेकै थिए नि त, काठमाडौँको आसपासका जिल्लाहरूलाई हामी मल दिन सकिन्छ, काठमाडौँको फोहोरबाटै मल बनाएर यी प्लास्टिकहरूलाई पनि प्रशोधन गर्न सकिन्छ र ती जिल्लाहरू पनि कृषिमा आत्मनिर्भर हुन्छन्, तिनीहरूले उत्पादन गरेको काठमाडौँले उपभोग गर्छ भनेर उनको त्यो दृष्टिकोण त धेरै भिन्न थियो नि त अहिले भन्दा।
हो। त्यो गरिदिएको भए अनि नयाँ हुन्थ्यो, गरेनन्। त्यस कारण यिनीहरू पनि उस्तै हुन्। मैले भनिदिएको कारण चाहिँ यो प्रश्न त्यो थियो। तर उनको पनि यसै गर्ने, सिंहदरबार जलाउने, स्वास्नीलाई गाडीमा कुदाउने, यस्तै गर्नेमा उनको पनि च्याखे दाउमै चाहिँ 3 वर्ष बित्यो। किन रहेछ त भन्दा यो गर्नु रहेछ नि त। पुरानो, यो त पुरानोले गरेकै थियो नि त, नयाँ त केही पनि भएन नि। त्यस कारण नयाँ कि नभन्नु भनेपछि त नयाँ हुनु पऱ्यो नि त, भनेपछि गर्नु पऱ्यो नि, निष्ठा त त्यो हो नि त। यहाँ चाहिँ भनियो मात्रै गरिएन। त्यस कारण महत्त्वपूर्ण प्रश्न चाहिँ भन्नु होइन, महत्त्वपूर्ण प्रश्न चाहिँ गर्नु हो, जो चाहिँ भएन। त्यस कारण यिनीहरू यो नयाँ र पुरानो बिचको द्वन्द्व होइन, यो चाहिँ पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो, यो तात्विक कुरा होइन। आज नेपाली राजनीतिलाई चाहिँ तात्विक कुरा चाहिएको छ हो, त्यो प्रश्न हामीले उठाइदिनुपर्छ। हामीले पनि त्यही कुरा गऱ्यौँ भने त्यही कुरा हुन्छ हाम्रो पनि। उनी अरूले भनेको भन्दा भिन्न कुरा हामीले भन्न सक्नु पर्यो। मिसलिड हुँदैछ है सोसाइटीलाई, यो राजनीतिको दुरुपयोग हो, यो राष्ट्रिय अपराध हो, त्यो भनिदिनुपर्छ। साधन स्रोत जम्मै चालुमा गयो, साधन स्रोत त पुँजीमा पो खर्च गर्नुपर्छ त, पुँजी निर्माण गर्नुपर्छ, मुलुकलाई औद्योगिकरणमा लैजानुपर्छ, कृषिको व्यवसायीकरण हुनुपर्छ, त्यो मार्केट अनुसारको एजुकेसन हुनु पर्यो। त्यसपछि मात्रै भाइ छोराहरू देशप्रति चाहिँ आकर्षित हुन्छन्। त्यो भएन भने अनि उनीहरूलाई अमेरिका चाहिन्छ, उनीहरूलाई युरोप चाहिन्छ, मलेसिया चाहिन्छ, लास्टमा खाडी गइन्छ। यो हो नि त कुरा। यो भिजन भएको मात्रै नयाँ हुन्छ। अब त्यो देखियो त, कुलमानमा त्यो देखियो, बालेन शाहमा त्यो देखियो त, रवि लामिछानेले त्यो भनेको छ त। उनले एउटै कुरा भनेको छ, यो भ्रष्टाचार छ यहाँ, यिनीहरू भ्रष्ट हुन्, म आउँछु यिनीहरूलाई ठिक गर्छु, यति हो भनेको
बजेट लेख्न लगाइसके
बस।
स्वर्णिम वाग्लेलाई
अब बस भनेपछि त्यो त पुरानै कुरा भयो। बजेट लेख्न लगायो भनेको मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु, गभर्नर बनाउँछु, भिसी बनाउँछु, यति त हो कुरा। यो त नयाँ होइन नि त, यो त पुरानै हो यो त।
पद बाँड्ने काम
त्यस कारण यो नयाँ होइन
अलिकति नयाँ भनेका काङ्ग्रेसका विश्वप्रकाश गगनहरूलाई भन्न सकिन्छ। अहिलेको परिस्थिति हेर्दा काङ्ग्रेसको जुन माहौल छ, यो विशेष महाधिवेशनको चर्चा जुन छ
भन्न सकिँदैन। उनीहरू पनि उस्तै हुन्, किनभने एउटा महाधिवेशन गर्न 5 महिना लाग्छ त। त्यो पनि कस्तो भने विशेष गर्ने, नियमित गर्ने, फागुन 21 अगाडि गर्ने, पछाडि गर्नेमा त्यत्रो पार्टीले 4 महिना खर्च गर्न पाइन्छ? ल भयो, के हुन्छ त त्यहाँ? त्यस कारण त्यसको विधि र प्रक्रिया खोइ त, विधि र प्रक्रियालाई अपनाउने हो र जे गर्नुपर्ने कुरा हो समयमा गरिहाल्ने हो, जनताको दिमाग चाट्ने होइन। अब यो आजदेखि 4 महिनाभन्दा बढी भयो, नियमित गर्ने, विशेष गर्ने, फागुन 21 अगाडि गर्ने, पछाडि गर्ने, यति त हो कुरा। अब यो किन हो त? शेरबहादुरको टाइम बाइङ हो, गगन थापाहरूको बाध्यता हो। अब उनीहरूको टाइम बाइङ र बाध्यताको पछाडि राष्ट्रिय राजनीति अथवा कार्यकर्ताहरूलाई उनीहरू त हिजो हेर्दाखेरि त कुटाकुट मुख छोडाछोडमा आए
आए,
हो कि होइन? अब यसबाट उनीहरू कस्ता पार्टी हुन् भन्ने कुरा देखियो कि देखिएन? उनीहरू असभ्य जङ्गली हुन् भन्ने कुरा नाङ्गै भयो नि। यस्ता अलरेडी छँदै थिए। अब त्यही ठाउँमा ठ्याक्क रासोपाले लिएको छ। उनीहरूको बोली हेर्नुहोस् त कस्तो छ, मुख छाडेको हेर्नुहोस् त त्यहाँ उनीहरूले। अब यो नयाँ हो त यो,
उनीहरूको कमजोरी देखाइदिने पाइँदैन, कुटलान जस्तो गर्छन्।
बस अब त्यो नयाँ हो त त्यो। त्यस कारणले यहाँ केही नयाँ छैन, सबै पुरानो विकृत हो यो। र मैले भन्दै छु यो देश सिद्ध्याउने खेल हो यो, मैले चाहिँ यसरी बुझेको छु।
दुनियाँले कसरी बुझाएको छ त्यो म भन्न सक्दिनँ।
समग्र राष्ट्रलाई नै भड्खालोमा हाल्ने।
मैले देख्दा त्यही हुन्छ। यो
कतिपयले भन्छन् नि मादुरोको जस्तो स्थिति हुन्छ यहाँका नेताहरूको भन्छन्, त्यस्तै हुन्छ।
मादुरो हुन त लेभल चाहियो नि, यिनीहरूको के लेभल छ र, कसले लान्छ र यिनीहरू यस्तालाई कहाँ लाने, किन लाने? हात उठाउँछन् यसरी यिनीहरू। मादुरोले त हात नउठेको हुनाले त्यो भएको, यिनीहरूले त हात उठाइहाल्छन् पहिले। सिंहदरबार हान्न आउँदाखेरि त एकजनाले किन आएको भनेन भने मादुरोको हालत किन हुन्छ यहाँ? पहिले हात यसो गर्थ्यो, सक्यो। हुँदैन, कसैको पनि हालत मादुरो जस्तो हुँदैन।
बरु दुई चार पैसा लिने, देशै बिक्री गर्ने, भाग्ने।
अब दुई चार पैसा त मादुरालाई सुरक्षा गर्नेले पनि लिए होला, त्यो गौण कुरा हो। वीरेन्द्रको वंश विनाश र मादुरोको अपहरण एउटै हो भन्दै थिएँ नि मैले। सिंहदरबारको पनि त्यही कुरा हो। अब प्रश्न आयो, यसमा हामीले गौरव गर्ने कि यसको कारण खोज्ने त? प्रश्न यो हो।
खोज्न त कारणै पर्ने हो, खोज्न त कारणै पर्ने हो।
हजुर, अब कसैले पनि खोज्दैन, डराइहाल्छन्, थरेर काँपिहाल्छन्, सक्दैन, कसले सक्छन्, मै पनि सक्दिनँ।
खोजौँ न हामी, थाहा भयो।
मादुरो त्यसपछि भइन्छ, लोकल मादुरो क्या, त्यहीँ लगेर हालिदिने सकिगयो नि।
सत्य बताउँदा पनि किन त्यसरी डराउनु पर्ने डाक्टर साहब? के हो यो परिस्थिति?
किनभने मादुरो हुन मन हुँदैन नि त मान्छेलाई। कि भाइहरू जस्तो क्रान्तिकारी हुनु पर्यो, दारी सारी पालेको हुनु पर्यो, हामी त छैन त्यस्तो, दारी पनि छैन, केही पनि छैन।
बुढेसकालमा चिसो खानु पऱ्यो भने पनि गाह्रो छ।
अनि अब दबाई मात्रै दिएन भने सिद्धि गयो नि। त्यही मादुरो बनाइदियो भने 24 घन्टा पनि बाँचिँदैन, बाँचिन्छ। त्यसपछि मान्छे बोल्दैन, सबसे भला चुप। के कसो हौ?
होइन होला, बोल्न त बोल्नै पर्यो, डाक्टर साहबहरू नभए को बोल्ने र?
होइन, अरू बोल्छन्, क्रान्तिकारीहरू छन् नि बजारमा।
तर अरू झन् बोल्न मान्दैनन् कि, त्यसले गर्दा समस्या भयो। नेता भनेकाहरू झन् चार कोस पर भाग्छन्, यसले अलिकति खराब खराब क्वेसन गर्छ, सत्य बताउनु पऱ्यो भने समस्या हुन्छ भनेर।
होइन
त्यही भएर डाक्टर साहबहरू भयो भने बताइदिनु पर्ने हो कि, नागरिकले त थाहा पाउनु पऱ्यो नि त।
होइन, ना इसारा इसारामै बुझ्ने हो। स्थिति प्रतिकूल छ, संयमित हुनुपर्छ, किनभने हामी जम्मै गलत बाटोमा छौँ। युवाहरूले अलिकति जागरुक, हाम्रा पालामा कस्ता थिए त युवाहरू, नेतृत्व कस्तो थियो त हाम्रा पालामा, अब अहिले कस्ता भए त तिनीहरू नै?
डाक्टर साहबहरू त भाग्यमानी नि, गणेशमान किसुनजी जस्ता नेताहरू पाउनुभयो
होइन, त्यसरी हुँदैन। त्यही बिहारबाट प्रकाशमान जस्ता आए, जसले बाल मन्दिर लुटे, न्याय प्रणाली बिगारे, त्यो गणेशमान किसिमजी उनीहरूले नै गर्दा यस्तो भएको। ए शेरबहादुर विकास गरेको कृष्णप्रसादले होइन,
हो।
गणेशमान सरले कोही नभन्नुहोस् यिनीहरू। उनीहरूसँग त्यहाँ जस्तो केपी ओली 14 वर्ष जेल बसे, मिटर ब्याज हो नि, राजनीतिक मिटर ब्याज, त्यहाँबाट उनीहरूले के पैदा गरे त त्यहाँ?
आजको स्थिति सबैभन्दा सर्वोच्च नेता।
बस बस, त्यस कारणले बेकारको कुरा हो यो। यिनीहरूले यो राजनीतिक उद्योग चलाएको रहेछ भन्ने कुरा नाङ्गो भयो, नत्र त हामीले अहिलेसम्म एउटा बाटो लिइहाल्थ्यौँ नि।
एउटा बाटो लिने भन्यो, अब देशलाई निकास दिने भन्यो, आन्दोलन, हिंसा, उत्पात बाहेक केही पनि नहुनुको कारण के हो डाक्टर साहब नेपालमा? साँच्चीकै वैदेशिक चलखेल हो कि नेपालीको दरिद्र चरित्र हो भन्ने प्रश्न उठ्यो कि
त्यो गौणको वैदेशिक चलखेल यहाँ केही पनि छैन। हामी आफै विदेशमुखी छौँ। जस्तो अहिले भारत भ्रमण भन्छन् नि, ल अहिले मैले भाइलाई सोधेँ त्यो भ्रमण किन भनेर दिन सकिन्छ त उत्तर? अनि यस्तो कसरी पत्रकार हुन्छ त? किनभने त्यो खोज पत्रकारितासँग सम्बन्धित छ, त्यसको लागि साधन चाहियो, स्रोत चाहियो, तालिम चाहियो, त्यो सब केही छैन।
होइन? हामी भन्छौँ त्यो भ्रमणलाई आन्तरिक कूटनीतिक र राजनीतिक भ्रमण हो। प्रचण्डले आफ्ना कुराहरू मिलाउन गएको, आर्जु पनि त्यसैको उपज हो, बाबुरामहरू पनि त्यसैका उपजहरू हुन्, त्यसैका लागि हो यो भारत भ्रमण हुने भनेर हामी भन्छौँ। प्रचण्ड भन्छन् हामीले सङ्गठन जसरी एकीकृत गरेर गयौँ त्यो सन्देश सभा चाहिँ भारतमा पनि गर्नुपर्ने, दिल्लीमा पनि गर्नुपर्ने भएर हामी गएका क्रममा अब नेता नेता बिचको भेटघाट त भइहाल्छ नि भनेर म ओठे जवाफ दिन्छन् उनीहरू। अनि के गर्नु त?
होइन, अब हामी जस्तो
घुम्ने म गएर आउने म तैँले भनेर हुन्छ भनेर भनिदियो भने कुरो टुङ्गियो।
होइन, त्यसले मानेन नि, त्यस टुङ्ग्याउनेतिर जानु भएन, त्यसको आधिकारिकता खोज्नु पर्यो। खोज पत्रकारिता भन्दा त्यो हो, त्यसको आधार यो हो। हिजो म त्यही प्रचण्डवाला पार्टीको एउटा केन्द्रीय नेतासँग थिएँ। मिडियाले के खबर पोस्टिङ गर्यो भनेदेखि प्रचण्डले अजित डोभालसँग 1-to-1 भेटवार्ता गरे। हामीले त्यो सोसियल मिडियामा पनि देख्यौँ, सचित्र देख्यौँ, मैले पनि देखेँ। उसले के भन्यो, त्यो असत्य हो, त्यो फेक न्युज हो, त्यो होइन भन्थ्यो। अब योभन्दा अगाडिका सबै सम्प्रेषित समाचारहरू झुटो भन्ने हुन गयो, किन ऊ त केन्द्रीय कमिटीको सदस्य हो नि त, उसले आधिकारिक रूपमा भन्यो। हामीले त्यसैलाई पक्र्नु पर्यो। अब अर्को जस्तो भनौँ, यिनीहरू त गए होइन, भाउजू गइन्, प्रचण्ड गए, को को गए। अब आज भोलि सायद स्वर्णिम वाग्ले पनि जाँदैछन्, किन जाँदैछन् ल भन्नु?
उनको पनि त्यही होला सायद।
यस्तो हुन्छ। क्रोनोलोजी हो कि यो बेग्लै हो कि के हो त, यो आलो पालो हो कि उहाँ भेटघाट छ, आइतबार यो, सोमबार त्यो, मङ्गलबार त्यो हो कि? त्यति बेर एकचोटि क्लिन्टन थिए राष्ट्रपति त्यहाँ अमेरिकामा, एपोइन्टमेन्ट रहेछ देउपाको, प्रधानमन्त्री थिए उनी। ओभेल हाउसमा गएर पर्खेर बसे देउपा, 4 घन्टा भइसक्यो क्लिन्टन आएनन्, बसेका बसेछन् क्लिन्टनलाई भेट्ने भनेर। एउटा सार्वभौम राष्ट्रको चाहिँ पिएम 4 घन्टापछि आए Clinton. Okay okay you are here prime minister, I am here भनिरहेछन् यसरी काँपेर चाहिँ Deuba, president I am here भन्छन्। Okay you are here, okay okay, just you are waiting me, okay go back to your country, curtail and kill them the Maoist, now go भन्दै भेटघाट सम्पन्न भयो। सिधै एउटा फोटो, वान फोटोग्राफ प्लिज भने, एउटा फोटोग्राफ खिचे, यहाँ पोस्टिङ गर्दै खबर के आयो, देउपाले राष्ट्रपति क्लिन्टनसँग ओभल हाउसमा भेटघाट गरे भन्ने कुरा आयो। तर अन्तर्वस्तु चाहिँ यसको यो थियो। अब यो सब चलिरहेछ। त्यसकारण पहिला मुलुकलाई, सबभन्दा पहिला मुलुकलाई चाहिँ के गर्नु पर्यो, आत्मनिर्भर बनाउनु पर्यो। जस्तो इजरायल खुबी छ र न मानिसहरू इजरायल भन्छन्, कतार यत्रो छ, कुवेत यत्रो झन् यत्रो छ,
तर विश्वका समृद्ध देशहरूमा उनीहरू नै पर्छन्, सुखी नागरिक त्यहीँका छन्।
उनीहरू परेका छन्। अब सबैले त्यहाँ गएर चाहिँ अब कतार हाम्रो यो के हो, त्यो डोनाल्ड ट्रम्प पनि कोही आए कतार, कतारी राजालाई यसो गरे। यहाँ राजा भन्ने बित्तिकै प्रतिक्रियावादी प्रतिगामी हुन्छ भन्छन्। म पोहोर कतार पुगेको थिएँ, के रहेछ त बाबु यहाँको स्थिति भन्दाखेरि पहिला हाम्रो यहाँ यति इज्जत थियो, राजतन्त्र भएको मुलुकबाट आएका नेपाली भन्थे, हामीलाई ठुलो मान सम्मान गर्थे। अहिले हामीलाई फर्केर पनि हेर्दैन, राजा मारेर आएका मान्छे देशका मान्छे भन्छन्। डाक्टर साहब त्यसकारण नेपालमा जसरी पनि राजतन्त्र ल्याइदिनु पर्यो पो भन्छन् त नेपालीहरू त त्यहाँ त। अब यहाँ राजाको कुरा गर्ने बित्तिकै मैले ज्ञानेन्द्रलाई त्यसपछि ज्ञानेन्द्रलाई भेटेँ, सरकार के छ कसो छ भनेर, प्रतिगामीलाई भेटेर आयो भनेर मसँग कोही पनि बोल्न मान्दैन यहाँ। अब
अर्को मण्डलले आयो भन्न सुरु गरिहाले।
अनि कसरी हुन्छ त यस्तो? यति पनि नबुझेपछि अनि कसरी हुन्छ त कुरा?
दुर्गा प्रसाईमा राष्ट्रवाद देखिन्छ, उनले फागुन 1 गतेबाट आन्दोलन गर्ने भनेका छन्, देशव्यापी रूपमा पुरै ठप्प बनाउने।
अहिले भाइले सोधेको होइन, उत्पात बवन्डर यस्तो मात्रै भयो भनेर, अनि त्यस्तो कुरा त
त्यसैले मैले भनेको त होइन, राजाको प्रसङ्ग जोडिरहेको क्रमले गर्दाखेरि उनले पनि अब जुन धर्मको कुरा गरिरहेछन्, हिन्दू राष्ट्रको कुरा गरिरहेछन्, राज संस्थाको कुरा गरिरहेछन्, त्यो कुराले गर्दाखेरि एउटा शक्तिलाई बाहिर राख्नुभन्दा भित्र राख्नु त उचित नै देखिएला भन्ने पनि त एउटा धार त छ नि त।
त्यसको प्रक्रिया के भन्ने कुरा भयो नि त, कसरी भित्र राख्ने त? जस्तो मलाई उत्तर दिन मन छ, जे जे दिन मन छ भन्ने कि प्रश्न पर्खिने?
प्रश्न
भाइलाई प्रश्न सोध्न मन छ, जे पाए त्यो बिच बिचमा पक भयो, उयो हाम्रो ऋषि धमला जस्तो क्या, एउटा सोध्यो उत्तर आएको छैन, फेरि अर्को सोधिहाल्यो, अर्को सोध्यो, त्यसबाट के हुन्छ भने नि। त्यसकारण नेपालीहरू वैचारिक छैनन्, प्राज्ञिक छैनन्, उनीहरूमा धैर्यता छैन। किन उनीहरू देश बनाउनेपट्टि छैनन् नि त, आफूलाई बनाउनेपट्टि छन्। नेपाल नेपाल भन्छन् होइन, अनि त्यो भनाइ मात्रै, उनीहरू प्लेटफर्म मात्रै हो नेपाल। छोरो पनि उतै छ, छोरी पनि उतै छ, क्यारियर पनि उतै छ, भाग्य पनि उतै छ, सबै कुरा उतै छ। यो हो नि त वास्तविकता त।
कस्तो जात हो भने पहिला नेताका छोराछोरीको नेपो बेबी चल्यो, अहिले पनि त छन् मन्त्री, अहिले पनि छन् प्रधानमन्त्री, तिनीहरूका नेपो बेबी चलेको देखिँदैन। फेरि नेपालीलाई त एकचोटि पाएपछि पुग्यो, आफूलाई इच्छा लागेको भएपछि भयो। त्यस्तै गरी दुर्गा प्रसाईलाई पनि राजालाई ल्याउने इच्छा होला। अब चुनाव 21 गते, 1 गतेबाट देशव्यापी आन्दोलन, कस्तो प्रसङ्ग हो त यो?
अब त्यो पनि गौण कुरा नै भयो। महत्त्वपूर्ण कुरा त्यसपछि त्यसले जस्तो यो विदेशीले गरेको चुनाव किन हामी गर्न दिन्छौँ भन्दै थिए अस्ति एकजना जोगी नै त्यसो भन्दै थिए, यो चुनाव चाहिँ विदेशीले गराएको अरे। अब स्वदेशीले गराएको चुनाव चाहिँ कस्तो हुन्छ त? यो त मुलुकलाई अराजकतामा लैजाने कुरा भयो, त्यसबाट त केही पनि हुने देखिँदैन। केही कुरा गर्ने भने उपयुक्त प्रक्रिया र उपयुक्त ठाउँमा, जस्तो दुर्गा प्रसाईले केही गर्न सक्ने हो भने जेनजीले जस्तो गरे भइहाल्यो नि त, त्यसको अर्थ हुने देखियो नि त व्यवहारले। बाँकी गफ मात्रै हो, गफबाट केही पनि हुँदैन।
डाक्टर साहब त्यसो भए अन्त्यमा हामी जुन राजनीति गरिरहेछौँ, जुन परिस्थितिको सिर्जना गरिरहेछ, हुन त डाक्टर साहबले अगाडि पनि भनिसक्नुभयो यो राजनीतिक चरित्र होइन, राजनीतिज्ञले यस्तो गर्दैन भनेर। देश चुनावमा होमिने, एकातिर आन्दोलन गर्ने, अब एकातिर देशको सबैभन्दा ठुलो पार्टी हुँ भनेको, मै हो लोकतन्त्रको हिमायती, मै हो मसिया लोकतन्त्रको भनेको आफै लडेर बसेको छ। महाधिवेशन गर्ने कि नगर्ने, के गर्ने कसो गर्ने भनेर एकले अर्कालाई बाटो छेक्ने प्रवृत्ति गरेर बसेको छ। अब एमालेको चर्चा छोडिदिउँ, माओवादीको पनि चर्चा छोडिदिउँ, अब अहिले नेकपा भए तापनि परिस्थिति के देख्नुहुन्छ डाक्टर साहब यो अवस्थामा?
होइन, यो त मैले भनिहालेँ नि, यो देश सिद्ध्याउने खेलो बाहेक यसको अर्थ केही पनि छैन। किनभने जस्तो अब सुशीला कार्कीहरूलाई मैले डे वानमै भनेको थिएँ, तिमीले चाहिँ 72 सालको संविधानप्रति शपथ खायौ, त्यो अनुसारको आचरण छैन। अब अहिले मन्त्रीलाई राजीनामा देऊ भनेर हिँडेकी छिन्। त्यसो भने संविधान अनुसार पूर्व न्यायाधीश मन्त्री हुने व्यवस्था छैन, उनले चाहिँ राजीनामा दिनुपर्ने किन पर्ने? ननसेन्स कुरा भयो नि। त्यसकारण हिजैदेखि यो होइन है यो होइन भनेर आयौँ नि त हामीले।
डाक्टर साहब ठ्याक्कै एउटा रोड म्याप बताइदिनु न, अहिलेको परिस्थितिमा फागुन 21 मा चुनाव गर्ने कि नगर्ने, कि फरक तरिकाले जस्तो सर्वदलीय सर्वपक्षीय सरकार बनाएर अगाडि बढ्न उचित कि ठ्याक्कै यो गर्यो भने नेपालले निकास पाउनुपर्छ, यो गर्न उचित हुन्छ, मेरो दृष्टिले यही नै देख्छ भनेर भनिदिनु।
होइन, सर्वदलीय सर्वपक्षी नै हो, तर त्यसको लागि चाहिँ ठुलो छाती चाहियो। अब समय घर्केको घर्कै छ, फागुन 21 आइसक्यो, हामी सर्वदलीय कि सर्वपक्षीय भन्दैछौँ। फागुन 21 त आउन आँट्यो, यसको मतलब हो फागुन 21 गते नगर्ने भन्ने, वैशाखमा जानु पर्यो, फेरि एउटा घटना घटाइदिने, बर्खा लाग्छ, चुनाव कार्तिकमा हुन्छ। यो सबले देखाउने त त्यही हो। त्यसकारण सुशीला कार्कीलाई नै ब्याकअप गर्ने र 21लाई चाहिँ बिन्दु बनाएर अगाडि बढ्ने भनेर आएँ म यो मितिसम्म। अब उहाँ के भन्दै हुनुहुन्छ, मन्त्रीले राजीनामा दिनु पर्यो भनेपछि आफ्नो सरकार विघटन गराउनुपट्टि त उहाँ आफै हुनुहुन्छ। भनेपछि हामीले कहाँ थापेर त केही नहुँदो रहेछ नि त। अब यो जेनजी अब हिजो चाहिँ अब हुनुपर्थ्यो, आफै बनायो अर्कालाई, किन बनाएको भनेर सोध्यौँ हामीले। हामीले आमा हुने त भने, आमाको काखमा सुरक्षित छौँ भने, ल भइगयो त भन्यौँ हामीले। तत्काल फेरि राजीनामा चाहियो, गृहमन्त्री भएन, प्रधानमन्त्री, आमा भनेको त बोक्सी पो रहेछ भन्न थाल्यो अब आफै। अब हामी के गरौँ? यसबाट मैले निकालेको इम्प्रेसन के हो भने यो सबै योजनाबद्ध हो, देश सिद्ध्याउने कुरा हो। यो अस्तव्यस्तता र अराजकता आउँछ यसबाट। अब ऊ वीरगन्जमा चाहिँ कर्फ्यू, हिन्दू चोर देश चोर अरे,
फेसबुकको झगडाले त्यो परिस्थिति आयो ल हेर्नुहोस् त।
त्यो त पुरानै भयो नि त। ऋतिक रोशनले के बोल्यो भनेर कालो काली माटीमा कालो मान्छे कुट्ने देश छैन यो।
कुटे
अनि के यस्ता कुरा गर्ने, यो पुरानै हो। धर्मेन्द्रले नेपालीलाई गाली गर्यो भनेर यहाँ सोले प्रतिबन्ध लगाउने, अनि प्लेन रिजर्भ गरेर रक्सोलमा गएर सोले हेरेर आउने, त्यही होइन नेपाली भने। अहिले पनि हामी ती छौँ, ती एकदमै पुराना मोडलहरू हुन्। त्यसकारण हामीले अब पनि यो सबबाट चाहिँ सिक्ने कि नसिक्ने भन्ने प्रश्न हो। हाम्रो रोदन चाहिँ के हो भने सिकौँ न साथी हो, झगडा गरेर एक अर्कालाई निषेध गरेर यो वित्पात मचाएर सिंहदरबार जलाएर समस्याको समाधान हुँदैन। अहिले त हामी पछि पर्दै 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 अब यी यस्तो छ, अब के हुन्छ त? अब ल एउटा सचिवालय छैन, अब यिनीहरूलाई यस्तो हतार, त्यहाँ मन्त्री क्वार्टर छँदै थियो, हत्त नपत्त अर्को क्वार्टर बनाउनु पर्यो, किन रहेछ भनेको त आगो लाउन पो रहेछ, अर्को गयो आगो लगाइदियो। अब मन्त्रीले डेरा बस्नु पर्यो होइन, भाडा कसले तिर्छ त?
सरकारले,
त्यो सरकारलाई पैसा कसले दिन्छ?
हामीले,
रैतीले। अनि यो उक्सिने कायदा हो कि डुब्ने कायदा हो यो? त्यस कारण यो होइन, न्यायाधीशसँग रिस उठ्यो भनेदेखि न्यायालयले फैसला दिएर भने त न्यायाधीशलाई पो कारवाही गर्ने हो त, सर्वोच्च जलाउने होइन। केपी ओलीले गल्ती गरे भनेदेखि केपी ओलीलाई पो कारवाही गर्ने हो त, सिंहदरबार जलाउने हो र? सांसदहरूले गल्ती गरे भने सांसदलाई पो कारवाही गर्ने हो र, पार्लियामेन्ट हाउस जलाउने हो? हामीले त्यो बाटो लियौँ। अब यो त आत्मघाती बाटो थियो नि त। अब मिनबहादुरले गल्ती, भाटभटेनीले गल्ती गर्यो भने त मिनबहादुरलाई पो कारवाही गर्ने, भाटभटेनी जलाउने। अब भित्रभित्रै चाहिँ हेर त हेर, हामी यसो भन्दै थियौँ, अब यो चन्द्रगिरी केबल कार किन जलाएको भनेर म समेत त्यहाँ गएर भिडियो बनाएँ, भरे त त्यो चन्द्र ढकालको छोरो रासोपालाई लेबी तिर्दो रहेछ।
चन्द्र ढकालको छोरा समानुपातिक सांसद, अनि अहिले आएर फेरि अब चर्चै गर्ने भने फेरि आरोप लागे जस्तो हुन्छ, चन्द्र ढकालका छोरा किन समानुपातिक सांसदबाट ब्याक भयो भनेको उमेर नपुगेर रहेछ। 25 वर्ष हुनपर्ने, उनी 25 वर्ष पुगेका।
अर्को त पुरानै हो त्यो निर्वाचन आयोग भन्नेको त कुरै छोडिदिउँ। जस्तो रवि लामिछानेको नागरिकता के हो कसो हो भनेर त्यही बेला गरिदिएको भएदेखि यो कुरै हुन्थेन नि। राइट म्यान राइट प्लेस मैले भनेको त्यहाँ हो नि त। किनभने काहीँ पनि चाहिँ प्रोफेसनलिजम छैन कि। यहाँ सचिव हुन्छ हुन्छ हुन्छ, रिटायर भएपछि अख्तियारको प्रमुख, सचिव हुनुभन्दा 3 महिना अगाडि निर्वाचन आयुक्त, 4 महिना अगाडि चाइनाको राजदूत, त्यस्तो पनि हुन्छ। यस्तो यस्तो बेसी कुरा उठाउनु पऱ्यो भाइ पत्रकारले पनि। पत्रकारको पनि म ठुलो समस्या देख्छु।
पत्रकार त वीरगन्जको स्थिति हेर्ने हो भने दुईटा धर्मका पत्रकार, धार्मिक गुट गुटका पत्रकार भएर त यत्रो लफडाको सिर्जना भयो भन्छ
अब त्यो त के अब भनेकै छ नि हाम्रो त्यो चलचित्र बोर्डको के अरे चेयरम्यानले हिल्टनको जुन खबर आयो त्यसपछि जलेको भनेको छ। पत्रकारै त त्यो पनि प्रश्न आयो त्यो कुरा हो कि होइन? यदि त्यो कुरा हो भने कारबाही हुनु पर्यो देउपा परिवारमाथि, होइन भने त पत्रकार पनि त कारबाहीको दायरामा आउनु परेन,
पर्यो। कानुन त सबैलाई बराबर
कानुन सबै बराबर हुन्छ नि त। मैले त्यो के अरे भेनेजुएलाको प्रश्न उठाएको त्यो लेडीमाथि चाहिँ यस्तो बढी किन गरे होला त्यत्रो डेमोक्रेटिक कन्ट्रीले भनेर भन्दाखेरि ए तिनी त ठ्याक्कै आर्जु देउपाको अर्को रूप हुन् भन्थे। यस्तो छ, कसले कसलाई के भन्ने? उनीहरू महाधिवेशन कहिले गर्ने भनेर लडिरहेछन्, पार लाग्छ
भनेपछि अबको निकास भनेको यदि देशलाई साँच्चीकै निकास दिने हो भने सर्वदलीय सर्वपक्षीय सरकार गठन गर्ने अनि सभ्य र भव्य तरिकाले निर्वाचनमा जाने र नयाँ म्यान्डेट लिएर आएर नयाँ सरकार र व्यवस्थित सरकार बनाउने नै हो।
होइन? अब त्यो त ढिलो भइसक्यो। यही सरकारलाई चाहिँ लक्ष्यमा पुग्न प्रेरित गर्ने मैले देख्दा विवादित मन्त्रीहरू बाहिर आउने र चाहिँ फागुन 21लाई परिणाममा पुर्याउने। अहिलेलाई यति मात्रै भन्नु देश र जनताको हितमा हुन्छ। अब होइन यस्तो भन्न थाल्यो भने त फेरि
नयाँ बाटो खोज्यो भन्ने
कहाँबाट हुन्छ, त्यो हुँदै हुँदैन। त्यो यसलाई तिन जो विवादित मन्त्री बाहिर आउने हो, बाँकी रहेका 9-10 जनाले आखिर सेनाले र प्रहरीले गर्ने त हो चुनावको काम त, यिनीहरूले गर्ने हो र। यिनीहरूले त कमिसन कुम्ल्याउने, आफू जितेर आउने, प्रपञ्च खडा गर्ने यति हो नि त। कुलमाले जति गफ गरे पनि कुरा यति हो, अरू मानहरूको पनि कुरा त्यही हो, त्यतातिर जानु हुँदैन। विवादित मन्त्री बाहिरिने, रहेका मन्त्रीहरूले चाहिँ फागुन 21लाई लक्ष्यतर्फ लैजान नेतृत्वदायी भूमिका खेल्ने, हामी जम्मैले त्यसमा चाहिँ लागिमेली गर्ने, देश र जनताको हित चाहने हो भने यति छ विकल्प। अब देश भाँडमा पठाउने हो भने त जे गरे पनि भयो, जे भने पनि भयो, त्यो उनीहरूको छनौट हो। सबै कुरा इतिहासलाई छोडिदिने हो, जे हुन्छ हात थाप्ने हो। मैले अर्को उपाय देखाएको छैन।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।